नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम ड्युटीमा। आज म हरियो खोर्सानीको लामो समयसम्म राखेर खान सकिने अचारको भिडियो लिएर आइरहेछु। यो मसँग हरिया खोर्सानी छन्। खोर्सानी चाहिँ छिप्पेका हुनुपर्छ अनि अलिअलि पाकेका पनि छन्। यो खोर्सानीलाई पहिले धोई पखाली गरेर यसलाई ओभानो बनाएकी छु। अब यसलाई म काट्दैछु। यसलाई चिरेर काट्नुपर्छ है, अनि मात्रै मरमसलाभित्र पस्छ। हो, यसरी यसलाई चिरेर काट्नुपर्छ। मसिना भए पनि यसलाई चिर्नुपर्छ है, चिरो भने मात्रै अचार चाहिँ राम्रो हुन्छ। सबै खोर्सानी मैले चिरेर काटिसकेँ। हात पोल्छ भनेर चाहिँ मैले एउटा हातमा चाहिँ प्लास्टिकको पन्जा लगाइरहेको छु। यति भयो। अब मरमसला चाहिँ मैले मेथी अनि यो धनियाँ, जिरा, कलौँजी, तोरी, पहेँलो तोरी अनि तोरीको तेल अनि अरू यहाँनिर मैले फेरि यो सोँप अनि नुन, चिनी, नुन र चिनी चाहिँ मैले बराबर लिएर छु। यो हर्दी, यो चुक हो, चुक चाहिँ चाहिन्छ। अब यो सबै मसलालाई म भुट्दैछु। जिरा, धनियाँ, मैले ज्वानो पनि राखेको छु है, मैले ज्वानो अघि भन्न बिर्सेछु। सबैलाई भुट्नुपर्छ। तोरी पनि हालेँ। भुट्यो। अब सेलाउन राखिदिन्छु। सेलाएर पनि अब मैले पिस्न आँटेँ। यसलाई अलिक खस्रो पारेर पिस्नुपर्छ। यतिको पारेर पिसेँ। अब कराई बसाएर तेल तताउन राखेँ। तेल चाहिँ अब त्यति खोर्सानीलाई कति चाहिन्छ त्यही अनुसारले राख्नुपर्छ। अब तेल तातेपछि चाहिँ मैले त्यो अघि पिसेको मसला हालेँ। त्यो मसलालाई पहिले हाल्नुपर्छ, मसला पकाउनुपर्छ। पहिले नै खोर्सानी हाल्यो भने चाहिँ एकदमै खोर्सानीको राग आएर सही नसक्नुहुन्छ, त्यही भएर पहिले म मसला हाल्दैछु। अब हर्दी, नुन पनि म यति बेरै हाल्छु। यतिको भएपछि अब चाहिँ खोर्सानी हाल्ने बेला भयो। अब खोर्सानी हाल्दैछु। अब एकछिन यसलाई मजाले नछोपिकन चलाउनु पर्छ। आँच चाहिँ सानो बनाउनु पर्छ है खोर्सानी पकाउँदा। हो, यसरी मजाले मसलामा खोर्सानीलाई छोपेर पकाउनु पर्छ। अनि उगार्दै चलाउँदै गरेँ मैले एक दुईचोटि। अब यतिको पाकेपछि चाहिँ अब म यहाँ चुको अमिलो हाल्दैछु।
यसलाई चाहिँ अब पकाएकै चुक हालेको राम्रो है। कागती निचोरो भने चाहिँ अब धेरै लामो समयसम्म राखेर खाँदा तितो हुन्छ। अनि मैले यति बेरै चिनी पनि हालेँ। चिनी हालेपछि चाहिँ पिरो पनि अलिक काट्छ अनि अचार एकदमै टेस्टी हुन्छ। फेरि छोपिदिएँ। अब उघेर हेर्दा यतिको मजाले मसलाले वरिपरि तेल छोड्ने गरी पकाउनु पर्छ है, अनि मात्रै राम्रो हुन्छ अचार। अब चाहिँ हाम्रो अचार तयार भइसक्यो। यदि पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। अब मैले एउटा बाउलमा खल्याएर सेलाउन राखेँ अचारलाई। कस्तो राम्रो अचार भएको छ। अब सेलायो अनि अब एउटा मैले एयर टाइट कन्टेनरमा खन्याउँदैछु। यो अचार चाहिँ हजुरहरूले अलि धेरै बनाउनु भएको छ भने लामो समयसम्म राखेर खान सकिन्छ। यसलाई बाहिरै राख्दा पनि हुन्छ, फ्रिजमा राखे पनि हुन्छ, बाहिरै राखे पनि बिग्रिँदैन। एकदमै राम्रो टेस्टी अचार हुन्छ। अब अर्को भिडियोमा भेटौँला।